दर्शकवृन्द, आजको हाम्रो परिचयात्मक कार्यक्रम रहेको छ, जसमा हामी यहाँ एकजना पाहुनालाई निम्त्याएको छु र उहाँको आज परिचय गर्नेछौँ र उहाँको रुचिहरू यस कार्यक्रममा हामी राख्न गइरहेको छौँ।
एङ्गल मिलाउनु यता धेरै ब्लर भयो।
सरको शुभ नाम पाउन।
हजुर नमस्कार, म रविन्द्र चौधरी।
ल।
नमस्ते, म रानी अग्रहरी, म दुबईबाट र my qualification is BA BEd and BA honours हो एन्ड डिग्री पोलिटिकल साइन्समा गरेको छु होइन। अनि म टिचिङ पेसामा संलग्न छु र साथै सँगसँगै पत्रकारितालाई पनि निरन्तरता दिने। अनि यो सानोदेखि मलाई होस्ट र गेस्टको कुराहरू एकदम मनपर्छ र गर्ने मन लाग्छ र त्यही भएर म टिचिङ पेसामा पनि यस्तो आफ्नो प्रस्तुत गरेको छु ट्यालेन्टहरू। र यहाँ पनि यो पत्रकारिता तालिमको दौरान सायद म गर्न सक्छु, यस्तो पाउँछु पनि, यो मैले आशा गरेको छु। धन्यवाद।
नमस्कार, म चाहिँ भगवती लिम्बू हो, घर धनकुटा, ब्याचलर थर्ड इयर बिबिएस।
त्यति भन्नु।
नमस्कार, म चाहिँ दिपा विश्वकर्मा, मेरो घर लेटाङ नगरपालिका 3 मोरङ। म अहिले बिबिएस सेकेन्ड इयर पढ्दैछु। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ रेचिना विश्वकर्मा, घर चाहिँ लेटाङ मोरङमा हो अनि पढाइ चाहिँ बिबिएस सेकेन्ड इयर।
त
नमस्कार, मेरो नाम दुर्गा कुमारी माझी, घर दुबी 8 नन्दीगाउँ। म चाहिँ हालै थरी नमुना कलेजमा बिएसडब्लु फोर्थ इयरमा अध्ययन गर्दैछु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सुषमा कार्की, मेरो घर चाहिँ सुन्दरहरू 11 विराट हो। म हाल पब्लिक कलेजमा बिबिएस फोर्थ इयरमा अध्ययनरत गर्दैछु। धन्यवाद।
नमस्ते, मेरो नाम कानी लक्ष्मी रिजाल। म चाहिँ सुनहरो चाहिँ कुमारगाउँबाट आएको हो। हाल चाहिँ ब्याचलर फोर्थ इयरमा पढ्दैछु।
सुन्ने गरेर भन्नु होला।
नमस्ते, म मनोज कार्की, मेरो घर कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7।
भन्नु न।
म बिएड सेकेन्ड इयरमा रमाइलो बहुमुखी क्याम्पसमा पढ्छु। साथसाथै रमाइलो जेसिस लगायत कानेपोखरीका विभिन्न सङ्घ संस्थाहरूमा कार्यरत छु। धन्यवाद।
सरको।
नमस्कार, मेरो नाम भुवन राई हो। मेरो घर भोजपुर जिल्ला पौधमा गाउँपालिका वार्ड नम्बर 5 पर्छ। यो नेपाल एरिना टेलिभिजनले 10 दिने पत्रकारिता तालिम कार्यक्रम सञ्चालन गरेकोले म त्यही कार्यक्रममा सहभागी हुन आएको हो। धन्यवाद।
नमस्कार, मेरो नाम ईशा दगाल, म हाल इटहरी। मेरो क्वालिफिकेसन ब्याचलर हो। एरिना टेलिभिजनले सञ्चालन गरेको 10 दिने ट्रेनिङ सिद्धिएर आज अब लास्ट दिन प्रमाणपत्र वितरणमा समावेश भएको छु। धन्यवाद।
नमस्कार, मेरो नाम सैराज राई हो। घर चाहिँ भोजपुर अचलगढी 3 गाउँपालिकाबाट हो। म चाहिँ यहाँ ट्रेनिङको लागि आज अन्तिम दिन लागि चाहिँ म चाहिँ यहाँ।
नमस्कार, म चन्द्रनारायण शाह, घर कोशी गाउँपालिका 2 नम्बर र बसाइ विराटनगर हो। यहाँ एरिना टेलिभिजन 10 दिने तालिमको क्रममा यहाँ आज हामी सबै सहभागी भएका छौँ र म एउटा पर्मानेन्ट टिचर हो। धन्यवाद।
नमस्कार, म विकास भण्डारी इटहरीतिरबाट। म चाहिँ आज एरिना टेलिभिजन अन्तर्गत पत्रकारिता तालिममा चाहिँ आज सहभागी भएर चाहिँ उपस्थित छु है। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ प्रमिसा कार्की, म चाहिँ इटहरी 8बाट। अहिले चाहिँ हामी 10 दिने पत्रकारिता निःशुल्क कार्यक्रमको अन्तिम दिनमा उपस्थित छौँ।
नमस्ते, मेरो नाम पुनम धमला, घर मेरो झापा गौरादह 1। मेरो क्वालिफिकेसन भनेको ब्याचलर फिनिस भएको। अनि यहाँ चाहिँ एरिना टेलिभिजनको आज 10 दिने तालिम चाहिँ समापन भएर चाहिँ आज प्रमाणपत्रको लागि चाहिँ हामी उपस्थित भएका छौँ।
धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ गोमती नेपाली हो अनि मेरो घर चाहिँ भोजपुर अनि अहिले चाहिँ म इटहरीमा बस्छु।
अनि अहिले चाहिँ यहाँ एरिना टेलिभिजनमा पत्रकारिता सम्बन्धी ट्रेनिङ लिन आएको। धन्यवाद।
नमस्ते, म सङ्गीता पौडेल। आज चाहिँ हाम्रो यो 10 दिने टेलिभिजन पत्रकारिता तालिमको प्रमाणपत्र वितरणको दिन छ र एक त खुसी पनि लागिरहेछ अनि अलिकति दुःख पनि लागिरहेछ, किनभने यत्रो यो 10 दिनमा हामी यत्रो 40 जनाको समूह चाहिँ एकै ठाउँमा भेला भयौँ, एकजनालाई चिन्ने मौका पायौँ, प्रतिक्रिया अन्तर्क्रिया गऱ्यौँ अनि सायद यो मौका अब फेरि आउँदैन होला र नआए पनि केही छैन र सबै साथीहरूलाई चाहिँ यो तालिमबाट पाउनुभयो ज्ञानको सदुपयोग गरौँ। अनि जति पनि यो एरिना टेलिभिजनमा अब जब समीर सरले दिनुहुन्छ होला, जब पाउनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो कामको लागि अग्रिम रूपमा म शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म लक्ष्मण आनन्दे, पाँचथरबाट।
फेरि राख्नु सर।
नमस्कार, म कमल कार्की। मेरो घर चाहिँ सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका वडा नम्बर 9 हो र हाल चाहिँ मेरो घर सुन्दर हलैचा नगरपालिका वडा नम्बर 5 गौशाला मन्दिरसँगै रहेको छ। र यो अगाडि चाहिँ म लगभग 12 वर्ष जति चाहिँ मावि तहको नेपाली शिक्षकको रूपमा काम गरेको हो र त्यो पेसाबाट अलिकति बाहिर निस्कौँ न त भन्ने उद्देश्यले चाहिँ त्यो छोडियो र यो एरिना टेलिभिजनले आयोजना गरेको यो पत्रकारिता तालिम सम्बन्धी चाहिँ एउटा केही ज्ञान लिनको लागि म आएको छु। हामीले 10 दिनमा धेरै ज्ञान सिक्यौँ र यसमा म एकदम खुसी छु, सन्तुष्ट छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ श्वेता पन्त हो। म चाहिँ यता काकरभिट्टा झापाबाट, तर मेरो अहिले हाल बसाइ चाहिँ यहाँ पशुपति 3 इटहरीमा परेको छ, पशुपति 2 सरी। म चाहिँ विद्यार्थी हो, म चाहिँ पढ्दैछु अहिले। क्वालिफिकेसन अब बिस्तारै बिस्तारै हुन्छ। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ अरुणा राई, घर चाहिँ भोजपुर अनि अहिले चाहिँ इटहरी 3मा बस्छु।
नमस्कार, मेरो नाम शुभम सुवेदी, घर विराटचोक, अहिले बिएसएल फोर्थ इयर फर्स्ट इयर पढिरहेको छु।
नमस्कार, मेरो नाम रिवलमणि गुरागाई, मेरो घर चाहिँ सङ्खुवासभा मादी नगरपालिका 5। हाल म जनता बहुमुखी क्याम्पसमा बिबिएस फर्स्ट इयर पढ्दैछु।
नमस्कार, मेरो नाम ओमन सुनार, घर चाहिँ तेह्रथुम हो। हाल अहिले इटहरी 9मा बस्छु। म कोशी कलेज 11मा पढिरहेको छु हाल।
सबैमा मेरो नमस्कार। मेरो नाम कमल कार्की हो र मेरो ठेगाना सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका वडा नम्बर 9 हो र हाल चाहिँ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5मा मेरो घर रहेको छ भने म चाहिँ एउटा पूर्व शिक्षक हुँ र यहाँ चाहिँ पत्रकारिता सम्बन्धी तालिम लिन आएको छु। धन्यवाद।
नमस्कार, मेरो नाम रिवलमणि गुरागाई, मेरो स्थायी ठेगाना चाहिँ मादी नगरपालिका सङ्खुवासभा जिल्ला मादी नगरपालिका वडा नम्बर 5 र हाल चाहिँ म जनता बहुमुखी क्याम्पस बिबिएस फर्स्ट इयरमा अध्ययन गर्दैछु।
हस्, धन्यवाद। हजुरको शुभ नाम थाहा पाउन।
मेरो नाम लक्ष्मी राई हो। म चाहिँ मेरो घर चाहिँ गोलटार उदयपुर हो। अहिले म हाल चाहिँ यहाँनिर जनता बहुमुखी क्याम्पसमा फर्स्ट इयर बिए पढ्दैछु आर्ट्स।
अनि यो पत्रकारिता तालिममा समावेश हुनुको मुख्य उद्देश्य के रहेको छ तपाईँको?
मुख्य उद्देश्य भनेको मेरो चाहिँ अब हुन्छ नि, अब म चाहिँ सबै थोकमा मलाई त्यति नै रुचि हुन्छ, तर मलाई के भने म धेरैजना मान्छेहरूको भिडमा चाहिँ बोल्नु सक्दिनँ। अलिकति म त्यही भएर अलिक यहाँ बोल्नुको लागि होइन, पत्रकारिता भनेको त्यही हो, बोल्नु होइन, त्यही भएर अनि अलिक केही बुझिन्छ, केही जानिन्छ, केही अनुभव हुन्छ। यो ठाउँमा गएर पनि यो विषय पनि केही अनुभव होस् ममा भनेर चाहिँ म आएको।
अब एकै शब्दमा भन्नुपर्दा तपाईँलाई सबैभन्दा मन पराउने चिज वस्तु के हो?
चाहिँ सागको सब्जी हो, त्यो चाहिँ मनपर्छ धेरै मलाई। अरू हुन्छ मासु त्यस्तो हो, त्यस्तो धेरै मलाई अलिकति लाग्दैन, हप्ता नै एकचोटि खाए पनि पुग्छ।
मन नपराउने कुनै चिज वस्तु?
मन नपर्ने मलाई के मन पर्दैन भने सबै थोक त्यस्तै मनै पर्छ।
मनै पर्छ, मन नपराउने केही छैन।
हजुर, त्यस्तो छैन केही पनि।
हस् त, हाम्रो कार्यक्रममा समय दिएकोले हजुरलाई कोटी कोटी धन्यवाद छ र फेरि पनि आगामीको कार्यक्रममा हामी हजुरलाई सम्झिनेछौँ र यति भन्दै यो हजुरसँग बिदा चाहन्छौँ। हस् त, नमस्ते।